जय श्री मुक्तिनाथ। अनलाइन ज्योतिष प्रशिक्षणमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी चन्द्रस्पष्ट विधिको सूत्रबद्ध गणना गर्नेछौँ र त्यो चन्द्रस्पष्ट विधि जुन हामीले नामाकरण संस्कार योभन्दा पहिलेको कक्षामा गऱ्यौँ, त्यही नामाकरण संस्कार गरेकै जन्ममिति र भयात, भवोग र गत नक्षत्र सङ्ख्यालाई आधार मान्दै चन्द्रस्पष्ट गर्नेछौँ। त्यही गरी हजुरहरूले योभन्दा पहिलेको नामाकरण संस्कार विधिको भिडियो हेर्नुभएको छैन भने राम्रोसँग त्यो भिडियोलाई हेरेर मात्रै यो भिडियो हजुरहरूले यो चन्द्रस्पष्ट विधि बुझ्नुहुनेछ। त्यही भएर हेर्नुभएको छैन भने त्यो नामाकरण संस्कारको भिडियो यहाँहरूले राम्रोसँग हेर्नुहोला र चन्द्रस्पष्ट विधि यहाँहरूले बुझ्नुहुनेछ। र चन्द्रस्पष्ट बच्चा जन्मिएर जुन नामाकरण संस्कार गरिसकेपछि हामीले बच्चाको नामको निर्धारण गऱ्यौँ, नाम राख्यौँ। त्यो नाम राखेको नामको राशि कुन हुन्छ र कुण्डली बनाउँदा चन्द्रमालाई कुन स्थानमा राखिन्छ, कति सङ्ख्यामा राखिन्छ भन्ने कुरा जुन सप्तवर्गीय कुण्डली बनाउँदा नवांश, द्वादशांश आदि सप्तवर्गीय कुण्डलीमा चन्द्रमालाई भरिन्छ, चन्द्रमालाई त्यहाँ स्थापना गरिन्छ, त्यति बेला त्यो कुन आधारमा गरिन्छ भन्ने विषयलाई यो चन्द्रस्पष्ट विधिको, यो चन्द्रस्पष्टको राशि अंश, कला विकलाले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यही भएर आउनुहोस्, आजको चन्द्रस्पष्ट विधि सुरुवात गरौँ। चन्द्रस्पष्टका लागि आवश्यक गत नक्षत्र सङ्ख्या, भयात र भवोग हामीले लिइसकेका छौँ भने चन्द्रस्पष्टको सूत्र छ भयातलाई 60ले दुईचोटि गुणान गरेर विपलात्मक भयात बनाउनु र भवोगलाई एकचोटि गुणान गरेर भवोगको घडीलाई एकचोटि गुणान गरेर पलात्मक भवोग बनाउनु र पलात्मक भवोगले विपलात्मक भयातलाई दुईचोटि भाग गर्नु, जुन घडी र पला निक्लिन्छ। त्यो घडी र पला निक्लिसकेपछि अब हामीले गत नक्षत्र सङ्ख्यालाई 60ले गुणान गर्नेछौँ र 60ले गुणान गरेर आएको जुन सङ्ख्या छ त्यसमा हामीले जुन माथि भवोगले भयातलाई भाग गरेर आएको जुन घडी र पला छ त्यो मध्ये घडीमा त्यो गत नक्षत्र सङ्ख्यालाई 60ले गुणान गरेर आएको सङ्ख्या जोड्नेछौँ र त्यो दुईटै घडी र पलालाई दुईले गुणान गरेर 9ले 3 पटक भाग गर्नेछौँ र 3 पटक भाग गर्दा हाम्रो चन्द्र अंशादि चन्द्रस्पष्ट हुन्छ र त्यो अंशादि चन्द्रस्पष्टको जुन अगाडिको अंश छ त्यो अंशलाई 30ले भाग गर्दा स्पष्ट राशिआदि चन्द्रस्पष्ट हुन्छ र यो सूत्रलाई अब हामी उदाहरणको रूपमा बुझ्नेछौँ। हामीसँग प्रष्ट उदाहरण छ, जस्तै भयात जुन 55 छ यसलाई 60ले गुणान गरेर एकचोटि 60ले गुणान गरेर माथिको पला ल्याएर जोडेर फेरि त्यसलाई 60ले गुणान गरेर विपलात्मक भयात बनाइएको छ र भवोगलाई 60ले गुणान गरेर पला 0 छ, यहाँ 0 भएको हुनाले अब केही भएन। हजुरहरूले केही गरी हिसाब गर्दाखेरि पला फरक छ, अरू पला 0 पला बाहेक अरू पला आउँछ भने त्यो पलालाई यहाँनिर ल्याएर जोड्नु होला र यो पलात्मक भवोग छ र हाम्रो पलात्मक भवोगले विपलात्मक भयातलाई भाग गर्दा हाम्रो 52 28 आएको छ र जुन अन्तिमको शेष छ यो शेषलाई हामीले त्याज्य गर्छौँ र जुन यो घडी र पला छ यो घडी र पलालाई गत नक्षत्र सङ्ख्या यो घडी र पलालाई अब हामीले एकछिन यत्तिकै राख्नेछौँ र गत नक्षत्र सङ्ख्या जुन 20 जुन हामीले नामाकरण संस्कार गर्दा गत नक्षत्र सङ्ख्या भनेर लिएका थियौँ त्यो गत नक्षत्र सङ्ख्या हाम्रो 20 छ। 20लाई 60ले गुणान गरेर माथिको घडीमा जोड्नु र यो घडीमा जोडेर हामीले आएको सङ्ख्यालाई दुईले घडी र पला दुइटैलाई गुणान गरेर हामीसँग यहाँ स्पष्ट छ। यसलाई हामीले अब 9ले 3 पटक भाग गरेर अंशादि चन्द्रस्पष्ट निकाल्नेछौँ। 9ले 3 पटक भाग गरेर हामीले अंशादि चन्द्रस्पष्ट निकालेका छौँ। जस्तै हेर्नुहोस्, 9 जुन गत नक्षत्र सङ्ख्यालाई 60ले गुणान गरेर दुईले दुइटै घडी र पला गुणान गरेर आएको जुन सङ्ख्या थियो त्यसलाई हामीले 9ले 3 पटक भाग गरेका छौँ र पहिलो शेषलाई जुन पहिलो एकचोटि भाग गऱ्यौँ, एकचोटि भाग गरेर आएको जुन शेष छ त्यसलाई 60ले गुणान गरेर माथिको पला जोडेर अनि त्यसलाई फेरि 9ले भाग गर्दा दोस्रोचोटि र त्यसको शेषलाई फेरि 60ले गुणान गरेर 9ले भाग गर्दा तेस्रोचोटि 3चोटि भाग भएको छ र जुन 3चोटि भाग गर्दा आएको जुन यो अंशादि छ यो अंशादि चन्द्रस्पष्ट छ, यो अंशादि चन्द्रस्पष्टको अगाडिको अंशलाई हामीले 30ले जुन 30ले भाग गरेर यहाँ भागफल 9 र शेष 8 निक्लिएको छ र यो 9 राशि, यो 8 अंश र यो 19 33 कला र विकला यो अंशादि राशि आदि चन्द्रस्पष्ट हामीसँग तयार छ। हामीसँग यो चन्द्रस्पष्ट प्राप्त छ। यो चन्द्रस्पष्ट भइसकेपछि हामीले यो जुन अगाडिको राशि छ, यो राशिको सङ्ख्यामा 1 बढाउँदा जुन यो समयमा जन्मिएको बच्चाको राशि हामीलाई थाहा हुन्छ। जस्तै हाम्रो 9 छ, यो 9मा 1 बढाउँदा 10, यो समयमा जन्मिएको बच्चाको राशि 10 हुन्छ। 10 भनेको मकर राशि, जुन यो बच्चाको राशि मकर हुन्छ। अब यो यसका अंश, कला, विकला आदि जुन यी छन्, यी हामीलाई लग्न कुण्डली, लग्न, नवांश, द्वादशांश आदि सप्तवर्गीय कुण्डली र अन्य अरू कुण्डलीहरू पनि बनाउँदाखेरि अति आवश्यकता हुन्छ। र यो चन्द्रस्पष्ट विधि यहाँहरूले पनि गर्नुहोला। नामाकरण सहित चन्द्रस्पष्ट विधिलाई यहाँहरूले धेरै पटक प्र्याक्टिस गर्नुहोला र आएका समस्याहरूलाई हामीलाई बताउनुहोला र ती समस्याको हल हामीले पक्कै पनि यहाँहरू समक्ष केही दिनमा त्यो समस्याको हल गरेर यहाँहरूलाई भिडियो सामग्री अथवा अरू कुनै माध्यमबाट यहाँहरूलाई त्यसको जानकारी गराउनेछौँ।